दर्शन नमस्ते अनि साथीहरूलाई सेवारो है। आज पनि म चाहिँ यसो बाहिरतिर हावा खानु निक्लेछु भन्दा पनि विशेष एउटा काम छ। अनि त्यो विशेष काम चाहिँ के भने तपाईहरुलाई म त्यहीँ गएर भन्छु है। त्यही भएर म चाहिँ अहिले जाँदैछु, रुमबाट निक्लिसकेँ। रुम चाहिँ यहीँ हो, उयो ठुलो टावर भएकोमै हो। अनि म त्यहाँबाट यता निक्लिसकेँ। अनि बाहिर चाहिँ हावा पनि एकदम राम्रो चलेछ, सोरर चिसो हावा होइन। अनि म बाहिर निक्लिनु कारण चाहिँ आज एउटा विशेष के भने मलाई चाहिँ एक थोक के भन्छ त्यो नाम बिर्सेँ, त्यो चाहिएको हुनाले अहिले चाहिँ त्यो नाम पनि भनौँला नत्र देखाउँला हुनाले म चाहिँ अहिले जाँदैछु साथीहरू भने। अब खासै टाढो त छैन, नजिक नजिकै हो। म त्यहाँ पुगेर तपाईँहरूलाई देखाउँछु है त के रहेछ भन्ने चिज चाहिँ। ल हेर्दै गर्नुहोला सबजनाले। यत्रो लामो बिल्डिङ छ तर पुरै खाली हो क्या यहाँ, अहिले कोही बस्दैन। पहिले चाहिँ यो प्याक्क प्याक थियो भने यो पुरै खाली छ। अहिले कतारमा मान्छेहरू सब घर पठाएर पुरै रुमहरू खाली, यताको स्टोर पनि खाली नै होला सायद भने। त्यहाँ एउटा दोकान छ, त्यहाँ जान्छु म। ऊ परको यो रातो लेखेको है यहाँको, यहाँ चाहिँ क्यान्टिन हो, त्यो चाहिँ ठुलो दोकान है। पुगेँ म चाहिँ ऊ यहाँको मार्केट जान्छु, त्यहाँभित्र पनि छ एउटा मार्केट, त्यहाँबाट विशेष के के किन्छु है त साथी हो। यो चाहिँ अलद्य भन्ने बाटो जान्छ, यो रोडबाट चाहिँ। म चाहिँ त्यहाँ दोकानमा पाइनँ भेटेको भनेको सामान चाहिँ एउटा चिसो किने रेडबुल, त्यही खाँदै अब ऊ परदेखि यता जान्छु, त्यहाँ एउटा मार्केट छ, त्यहाँ पाउँछु कि त्यहाँ पनि पाइनँ भने चाहिँ म घुर्छु है साथी हो। धेरै पो हिँडिसक्यो त, मैले भने चिज चाहिँ पाएन, त्यहाँ पाएको भए चाहिँ देखाउँथेँ यही हो भनेर होइन। बसदेखि उतापट्टिको कम्पनी चाहिँ हाम्रो जस्तै रहेछ कम्पनी, ताबुक बन्ने, यस्तो राम्रो रहेछ, सानो चिटिक्क परेको। यो कम्पनी गाडीहरूलाई यो यताको यताको पार्किङ गरेको हाम्रो यस्तै छ, लोरीहरू ठुलो ठुलो। यहाँ रुख फेरि कति अग्लो, कस्तो राम्रो रुख रहेछ अग्लो, नेपालको यस्तै झ्याप्प परेको है। पुगेँ, निकै टाइम लाग्यो, अँध्यारो पनि भइहाल्यो। किनभने एउटा बङ्गलादेशी साथी चाहिँ यहाँ उसको आफन्त आएको रहेछ भर्खरै घरबाट, अनि उहाँलाई चाहिँ के भन्छ भेट्नु आएको रहेछ। ऊ चाहिँ गराफा भन्ने बाटो, एकदम टाढोबाट, अनि यहाँ लिएर चाहिँ गाडीले छोड्दैछ कि यतै हो भनेर। अनि यहाँ चाहिँ होइन फेरि ठाउँ। अनि त्यो भएपछि अनि उसलाई चाहिँ पर्खेर उसको साथीलाई फोन गरेर अनि मैले चाहिँ बाटो देखाइदिई पठाएँ, अलिक तल जाऊ, त्यहाँ एउटा दोकान छ, त्यहाँ बस्दै गर, त्यहीँ तिम्रो साथी चाहिँ लिनु आउँछ है भनेर। अनि म चाहिँ त्यहाँबाट आएँ अनि उँधो गयो। अब किनभने अब आफ्नो ठाउँमा आफूलाई त थाहा छ नि त यताउतिको वरिपरिको, त्यही भएर म अब थाहा भएको कुरा देखाइदिउँ भन्ने हुन्छ। तर यिनीहरूलाई चाहिँ नदेखाउनु पर्ने हो क्या, यिनीहरू चाहिँ मा साला चुतियाहरू हुन्छ, उल्टो सुल्टो बोल्ने, 15 15 25 भन्दै यिनीहरू हो कि। हावा कस्तो राम्रो चलेछ नि, अरे हावा चलेर कपालै उडेर आएको चाहिँ भएर। अनि म चाहिँ जाँदैछु, यस्तो हुँदै हुँदै जान्छु। यता हुँदै पनि कत्रो कत्रो ठुलो ठुलो स्टोर रहेछ क्या, यहाँभित्र पनि हेर्नु कत्रो ठुलो स्टोर छ, तर यो पुरै बन्द होला कि, किनभने अब छैन त बिजनेसै छैन। अनि त्यही भएर मलाई यहाँबाट सिधै हुँदो जान्छु है, हुँदो जाँदैछु। चिसो पनि खाइदिएँ, आमामा चिसो रहेछ, गाह्रो छ हौ साथी हो। विदेशमा पनि यस्तै छ है, रातभरि कुदिया छ। त्यो सामान चाहिँ अब तल दोकानमा पाउँछु कि भनेर जाँदैछु है म। पायो भने पाएँ, पाइनँ भने नलिकन रुमतिर जान्छु। भोलितिर जान्छु अलिक ठुलो मार्केटमा, त्यता पाउँछ होला सायद। अब यस्तै छ साथी, के गर्नु, कुद्यो कुद्यो भन्थ्यो त्यस्तै। रोडा बिल्ला यहाँ चाहिँ पहिले मेरो छोरा अनि मेरो आफ्नै काकाको छोरा चाहिँ अब त्यो दारू पानी दिएछ। आजको भोलि काठमाडौँतिर भाइहरू त हिँडिरहेको अरे भन्थ्यो, त्यस्तै गाह्रो छ है। यो पनि पुरै खाली छ अहिले हेर्नु, यत्रो चारवटा भिल्ला भने यो अगाडि हेर्नु देखिन्जेलको भिल्ला छ, यो पनि खाली छ। अब मान्छे छैन, बिल्डिङै मात्रै बनाएर को बस्ने यहाँ, पुरै खाली। यत्रो यत्रो स्टोर यहाँभित्र पुरै खाली, मान्छे छैन, बिजनेस छैन स्टोरमा देखि। अब कम्पनीहरू पनि खास चल्दैन कतारमा, लगभग लास्ट लास्टै भइसक्यो, बनेर पनि सबै सक्यो। अब हेरौँ कति दिन चल्छ। हाम्रो पनि अब लगभग चाँडै हालिसक्ने भन्ने लागिरहेछ। यो गाह्रो छ हो। यो भन्ने घाट पुगेमा चाहिँ भने यो यत्रो ठुलो यो पनि स्टोरै हो। यहाँ चाहिँ चालु रहेछ है। यो फलामहरू आउँछ, यो पुरै फलामको गुन्टा भएर ठुलो ठुलो बयरको रुख कस्तो राम्रो छ अरे। यता पनि बयरको रुख, यो पुरै यत्रो यत्रो फ्याक्ट्रीहरू स्टोरहरू पुरै बन्द। यो गाडी सोरुम थियो यहाँ, यो पनि बन्द भएछ भने। यहाँ न खजुरको बोट कति सानो कस्तो राम्रो। यहाँबाट म यता जाँदिनँ, यता जान्छु है साथी हो। हिँड्दा यहाँ खुट्ने दुख्यो त धेरै पो हिँडेछ त्यही अलिकति भने त्यस्तो यहाँबाट गएर यता गएर यता पर आएँ भने त्यसो छ। रात हिँड्नु डुल्नु चाहिँ एकदम मजा आउँछ, केहीको डर पनि हुँदैन घरमा। ठाउँ ठाउँमा होला यसो चोरहरू लाग्छ भन्छ, त्यो चाहिँ अहिलेसम्म मलाई चाहिँ थाहा पनि छैन, लागेको पनि आफै चोर चोर जस्तो छु कहाँबाट लाग्ने त नि होइन। यो चाहिँ ठ्याक्कैलाई र हेर्न माथि लगिसक्यो, यस्तो आउँछ नि कपाल, यस्तो हावा चलेछ तर धुलो चाहिँ उडेको छैन। र यो पहिले यो रोडमा चाहिँ यो यहाँ 2022मा विश्वकप खेलाउनुभन्दा अगाडि यो बाटो चाहिँ एकदम धुलै धुलो उठ्थ्यो। म बाटो कट्नु पर्यो, धुलै धुलो उठ्थ्यो। अनि 2022मा वर्ल्ड कप खेलाउनुभन्दा अगाडि बनाएको, यस्तो राम्रो बनाएको छ हेर्न, पछाडि यस्तो बनाएको छ। त्यो बेला त पुरै धुलो धुलो नि। अनि हामी यहीँ बल खेल्थ्यौँ यो एरियामा, यो खाली यो रोड आधी रोड बनेपछि आनन्द छ, धुलो सुलो छैन बाटोहरू। आइपुग्यो भने हेर्ला भनेको यो दुधकोसँग पनि अहिले भइसक्यो भने भइसक्यो।